के जापानमा निसा इन्भेस्टमेन्टमा लगानी गर्न लाग्नु भएको छ? एकछिन पर्खिनुहोस्। के साँच्चीकै निसा सिस्टम तपाईँका लागि सुइटेबल छ त? पहिला बुझ्नुहोस्। निसाको यो तेस्रो भिडियोमा यो निसा सिस्टम सुइटेबल हुने चार टाइपका व्यक्ति र यो निसा सिस्टम सुइटेबल नहुने पनि चार टाइपका व्यक्तिको बारेमा बुझ्ने कोसिस गर्नेछौँ। भिडियो हेरेर तपाईँ कुन टाइपमा पर्नुहुन्छ कमेन्ट गर्नुहोला। अघिल्ला भिडियो हेर्नुभएको छैन भने डिस्क्रिप्सनमा अथवा प्रोफाइलमा गएर निसाका बाँकी भिडियोहरू हेर्नुहोला। देशमा आएको उथलपुथलले गर्दा केही समय भिडियो रोकिन गएको थियो, अब फेरि रेगुलर रूपमा भिडियोहरू आउनेछन्। सो फलो गर्नुभएको छैन भने फलो गर्नुहोला र यदि तपाईँका साथीभाइले पनि यो सिस्टमका बारेमा बुझुन् भन्ने चाहनुहुन्छ भने सेयर गरिदिनुहोला। सबैभन्दा पहिला यो भिडियो पुरा हेर्ने टाइम नहुनेका लागि आजका टपिकहरू यी हुन्, भिडियोलाई पज गरेर हेर्नुहोला। आउनुहोस् सुरु गरौँ। पहिला यो निसा सिस्टम सुइटेबल नहुने चार टाइपका व्यक्तिहरूको बारेमा बुझौँ। नम्बर 1, रातारात धनी हुने सपना देख्ने व्यक्ति। अफकोर्स इन्भेस्टमेन्टबाट रिच अथवा फाइनेन्सियल्ली फ्रिडम एचिभ गर्न सकिन्छ, तर it takes time. निसामा लगानी गर्छु अनि रातारात करोडपति भन्ने सोचाइमा हुनुहुन्छ भने चाहिँ यो तपाईँका लागि हुँदै होइन। यो कुनै चिट्ठा होइन, यो त हो रिस्क र रिटर्नलाई आफ्ना क्षमता अनुसार ब्यालेन्स गरी लङ टर्म भिजन राखी गरिने इन्भेस्टमेन्ट। नम्बर 2, हल्लै हल्लामा चल्ने र इन्भेस्टमेन्टको बारेमा सिक्ने मन पटक्कै नभएको व्यक्ति। कुनै पनि कुरा हल्लै हल्लामा सुरु गरिएमा नसोचेको घाटा हुन सक्छ। अरू कसैले भनेर गरिएको इन्भेस्टमेन्टमा त झन् नोक्सान हुने अत्याधिक सम्भावना हुन्छ, किनकि एउटै इन्भेस्टमेन्ट पनि timing, risk taking ability, knowledge अनुसार कसैलाई नाफा त कसैलाई घाटा हुने गर्छ। सो हल्लाको भरमा आफूले अलिअलि पनि रिसर्च नगरी चल्नुहुन्छ भने तपाईँका लागि यो हुँदै होइन। इन्भेस्टमेन्ट त्यस्तो खोला हो जसमा पानीको बहाव, खोलाको गहिराई, खोलाभित्र अरू के कस्ता खतराहरू छन् भन्ने ज्ञान बिना नै हाम फालेमा ज्यानको नै खतरा हुने जसरी नै इन्भेस्टमेन्टको दुनियाँमा पनि बिना ज्ञान हाम फालेमा सम्पत्ति गुमाउने खतरा हुन्छ। यदि इन्भेस्टिङबारे फिटिक्कै सिक्ने इच्छा छैन भने यो निसा सिस्टम तपाईँका लागि हुँदै होइन। कम्तीमा इन्भेस्टिङको बेसिक नलेज चाहिँ हुनुपर्छ। बेसिक नलेज भन्नाले आफूले गर्न लागेको इन्भेस्टमेन्टको रिस्क र रिटर्नको रेसियो आफ्नो लाइफस्टाइलसँग मिल्छ कि मिल्दैन भन्ने ज्ञान हुनु हो। नम्बर 3, केही क्षणको लागि पनि आफ्नो क्यापिटल अथवा सामा माइनसमा गएकै हेर्न नसक्ने। अगाडिका भिडियोमा भने झैँ निसामा लगानी गरेमा 100% प्रोफिट हुन्छ भन्ने चाहिँ हुँदैन। आज लगानी गर्यो भोलिबाट नै तपाईँको लगानी प्लसमा जान्छ भन्ने पनि हुँदैन। केही समयको लागि तपाईँको लगानी माइनसमा पनि जान सक्छ। यदि यस्तो अवस्था सहन नसकी तपाईँ आफ्नो लगानी बेचिहाल्न खोज्नुहुन्छ भने पनि यो निसा तपाईँका लागि होइन। नम्बर 4, छोटो समयमा छिटो छिटो किनबेच गर्न चाहने। तपाईँ डे ट्रेडिङ जसमा एकै दिनमा धेरैचोटि सेयरहरू किनबेच गरिन्छ, यदि यसरी ट्रेडिङ गर्न चाहनुहुन्छ भने पनि यो निसा सिस्टम तपाईँका लागि होइन। किन त भन्दा यो निसा सिस्टममा युज गर्न मिल्ने कोटा फिक्स हुन्छ। यदि धेरैचोटि किनबेच गरेमा तपाईँको कोटा छिटो फुल हुन्छ। साथै हाई रिस्क र हाई रिटर्न चाहनेको लागि पनि यो निसा सुइटेबल हुन्न। यी त थिए निसा सिस्टम सुइटेबल नहुने चार टाइपका व्यक्ति। के तपाईँ यसभित्र पर्नुभयो? कमेन्ट गर्नुहोला। अब चाहिँ निसा सिस्टम सुइटेबल हुने चार टाइपका व्यक्तिको बारेमा कुरा गर्नेछौँ। नम्बर 1, इन्भेस्टमेन्टको नलेज जिरो भएको अथवा पहिलोचोटि इन्भेस्टमेन्ट गर्न खोज्ने र इन्भेस्टमेन्टको लागि धेरै समय खर्च गर्न नसक्ने। यो निसा सिस्टममा लङ टर्म डाइभर्सिफिकेसन र लो रिस्क जस्ता क्वालिटी भएकोले अहिलेसम्म स्टक मार्केटमा लगानी गरेको छैन र इन्भेस्टमेन्टको नलेज छैन भन्नेका लागि एकदम सुइटेबल हुन्छ, किनकि यसबाट त्यस्ता फन्ड्सहरूमा लगानी गर्न सकिन्छ जसमा low cost, low risk, diversification जस्ता क्वालिटीहरू हुन्छन् अनि ट्याक्स नलाग्ने भएकोले त्यतापट्टि त झन् नसोचे पनि हुन्छ। र एकचोटि फन्ड छानी महिनाको कुन दिनमा लगानी गर्ने भनेर फिक्स गरिदिएमा त्यसपछि आफूले गर्ने काम फिनिस। यस्तो सिम्पल छ यो निसा सिस्टम। त्यसैले फर्स्ट टाइम इन्भेस्टमेन्ट गर्न लागेको र धेरै समय रिसर्चमा खर्च गर्न सक्दिनँ भन्नेका लागि पनि एकदम सुइटेबल हुन्छ, तर जिरो रिसर्च भन्न खोजेको चाहिँ होइन है। नम्बर 2, लङ टर्ममा सोच्न सक्ने व्यक्ति। यदि तपाईँ दूरदर्शी अथवा टाढाको सोच्न सक्नुहुन्छ भने you're perfect for the NISA. केही क्षणमा नोक्सान देखिए पनि हिस्ट्री र डाटामा बेस भएर लङ टर्म भिजन राख्न सक्नुहुन्छ भने निसा इन्भेस्टमेन्टमा सक्सेसफुल हुनुहुनेछ। नम्बर 3, थोरै लगानीबाट सुरु गर्न चाहने र त्यसैबाट इन्भेस्टिङ सिक्ने इच्छा भएका। यदि सुरुमा थोरै लगानी गर्दै इन्भेस्टिङ सिक्न चाहनुहुन्छ भने NISA is the best option for you, किनकि यसमा 100 एनबाट इन्भेस्ट गर्न सकिन्छ अनि थोरै इन्भेस्टमेन्ट हुँदा हरेक दिनको सेयर मार्केटको उतार चढावमा पनि बिना स्ट्रेस कन्टिन्यू गर्न सकिन्छ र बिना तनाव रिसर्च अनि स्टडी पनि गर्न सकिन्छ। अनि जब धेरै नलेज गेन गर्दै जानुहुन्छ अनि बिस्तारै इन्भेस्टिङ एमाउन्ट बढाउँदै लान सकिन्छ। नम्बर 4, आफ्नो फाइनेन्सियल कन्डिसन अनुसार रिस्क टेकिङ एबिलिटी थाहा भएको व्यक्ति। इन्भेस्टिङको दुनियाँमा जिरो रिस्क भन्ने एक्जिस्ट हुँदैन। त्यसैले इन्भेस्टिङ गर्दा आफ्नो फाइनेन्सियल कन्डिसन अनुसार कति रिस्क लिने भन्ने आफूलाई राम्रो ज्ञान हुनुपर्छ, किनकि आफ्नो र आफ्नो परिवारको भविष्य दाउमा लगाउने गरी इन्भेस्ट गर्नु मूर्खतापूर्ण हुन्छ। सो यदि तपाईँ यतिसम्म लगानी गरेर यदि भविष्यमा डुबेछ नै भने पनि आफू र आफ्नो फ्यामिली चाहिँ रोडमा आउनु पर्दैन भन्ने ज्ञान राख्नुहुन्छ भने यो निसा पर्फेक्ट फर you. यी थिए निसा कस्ताका लागि सुइटेबल र अनसुइटेबल हुन्छ भन्ने बारेमा। तपाईँ कुनमा पर्नुभयो कमेन्ट गर्नुहोला। यदि तपाईँ पनि जापान सरकारले उपलब्ध गराएको यो व्यवस्थाको लाभ उठाउन चाहनुहुन्छ भने अर्को भिडियो चाहिँ निसा एकाउन्ट खोल्ने ट्युटोरियलको हुनेछ। सो च्यानललाई फलो गरी जाइर्यु कार्ड र my number कार्डका साथ रेडी हुनुहोला। आजलाई यति नै। See you in the next video. Thank you.